मेरी आमा। यौवनको कलकलाउँदो बैसमा सेतो फरियामा बेरिएर दुई अबोध बालिका काखमा च्यापी समाजका तुच्छ वचन सहँदै अलि गिद्धे नजरबाट आफूलाई बचाउँदै आफ्नो दर्दनाक जीवन काटिरहेकी मेरी आमा, फाटेको धोती र टालेको चोलीसँग हाम्रो खुसीका लागि सङ्घर्ष गर्दै गर्दा कतिपटक हामी पनि तिमीसँगै रोएका थियौँ। तिमीले लुकी लुकी पटुकीको छेउले आँसु पुछ्दा हामीलाई देखाउन हाँसेको त्यो तिम्रो अनुहारको बनावटी हाँसो पनि कति प्यारो लाग्थ्यो आमा। हामी पनि अन्जानमै तिमीसँगै हाँसो मिसाइदिन्थ्यौँ अनि केही बेरसम्म आफ्नो अँगालोमा बेरेर भन्ने गर्थ्यौ, तिमीहरू नै मेरो सबथोक हौ। हो आमा, तिमी महान हौ। त्यसरी छरपष्ट भएका अभावहरूलाई बटुलेर हाम्रो जीवनमा प्राण भर्यौ। मनका हजारौँ रहरहरूलाई मनमै धितो राखेर हर सपनालाई छिचोल्दै अघि बढ्यौ।
त्यो त केही हुन्न। आउला।
तिम्रो संस्कार र बलिदानले गर्दा हामी हामी बन्न लायक भएका छौँ। हाम्रा पाइला पाइलामा तिम्रो मायाको महसुस हुन्छ। हाम्रो खुसीमा तिम्रो आत्माले शान्ति पाएको आभास हुन्छ। हो आमा, जब तिमी भगवानको प्यारो भयौ नि, त्यसपछि जन्मभूमि जन्मभूमि झैँ लाग्न छाड्यो, जन्मघर जन्मघर झैँ लाग्न छाड्यो। सुन न आमा, म त्यहाँ जानै छोडेँ नि, जान्न चाहन्छौ किन? जुन बाटो भएर म जानुपर्छ त्यही बाटोमा तिम्रो आर्यघाट पर्छ। यिनै हातले दागबत्ती दिएको तिम्रो शरीरले पोल्यो भन्दै चिच्याए जस्तो लाग्छ। जुन घरको सिँढीका खुट्किलामा मेरा पाइला पर्छन्, मलाई लाग्छ तिम्रो चोटले छटपटाएको शरीरले बोलाए जस्तो, हात थिचाएर मलाई बचाऊ भने जस्तो। साह्रै दुःख लाग्छ आमा, तिम्रो लागि हामीले केही गर्न सकेनौँ। अब त बुझ्यौ आमा, त्यहाँ जान छोडेको तिमीलाई बिर्सिएर होइन, तिम्रा यादहरूबाट छुटकारा पाउन हो, जुन हाम्रा आँसुले तिमीलाई कहिल्यै पनि दुखी नबनाऊ। थाहा छ आमा, आज तिम्रो मुख हेर्ने दिन हो रे। आज बिहानै मैले पनि तिम्रो धमिलो तस्बिर बाकसबाट तानेर हेरेँ नि, अनि त्यसै तस्बिरलाई छातीमा टाँसेर धित मरुन्जेल रोएँ। भारी मनलाई सम्हाल्दै भगवानसँग पुकारेँ, मेरो अर्को जन्म भएछ भने म फेरि तिम्रै काखमा बास गर्न पाऊँ, जुन तिम्रा अपुरा र अधुरा सपनाहरूलाई तिम्रै छोरी भएर पुरा गर्न सकौँ। हो आमा, तिमी मसँगै नभए पनि मेरै नाममा जोडिएको थर पाएकी छु, लर्खराउँदा थामिदिने भर पाएकी छु।
ओ साथी,
मेरै नाममा जोडिएको थर पाएकी छु, लर्खराउँदा थामिदिने भर पाएको छु।
म अर्को मान्छे हो कि फोन एकपल्ट काटेपछि राख्नु नि यार।
मेरो चिन्ता कति पनि नगरे है आमा, तिमी जत्तिकै माया गर्ने घर पाएकी छु, तिमी जत्तिकै माया गर्ने घर पाएकी छु।
भइगयो।
धन्यवाद।